जय मसीह अनि सबात सलोम। प्रभु येशू ख्रीष्टको नाउँमा म दिपक कुमार राईको तर्फबाट तपाईँहरू सबैलाई येशू ख्रीष्टको अनुग्रह र शान्ति तपाईँहरूमाथि सधैँभरि रहेको हुन्। र आज म जुन विषय तपाईँहरूसँग बाँड्न गइरहेको छु, यो विषय प्राय जस्तो तपाईँहरूले सुनिसक्नु भएको विषय हो, तपाईँलाई याद भएकै विषयहरू हो, तपाईँले जानेकै विषयहरू हो र तपाईँले सुनिराखेकै कुराहरू हो। तैपनि म यो कुराहरू तपाईँहरूसँग गर्न चाहन्छु। अनि धेरै जस्तो कतिवटा कुरो चाहिँ नवीकरण गर्दाखेरि फाइदा हुन्छ, कतिवटा कुरो हामीले त्यसलाई फेरि दोबारा गर्दाखेरि अझै हामी कतिवटा कुरोमा हामीलाई त्यसले सहायता गर्छ। यस कारणले म यो कुरो गर्दैछु। अनि यो कुनै एकदमै गहिरो शिक्षा अथवा एकदमै गहिरो कुरा केही पनि छैन यसमा। साधारण कुरो अनि यो सबैले सुनिरहेको नै कुरा हो। प्रायः जसो तपाईँहरूले जान्नुहुन्छ। अनि त्यही कुरोलाई म अलिकति यहाँनिर तपाईँहरूको माझमा राख्न चाहन्छु। हामीले पहिलो थेसलोनी 5:23 हामीले हेऱ्यौँ भने त्यहाँनिर यसरी भनेको छ कि परमेश्वर आफैले नै तिमीहरूको सम्पूर्ण आत्मालाई, प्राणलाई अनि शरीरलाई चोख्याउनु हुनेछ र उहाँले पवित्र बनाउनु हुनेछ, उहाँले सेन्टिफाई गर्नुहुनेछ भनेर त्यहाँनिर बताएको छ। यहाँनिर आत्माको, प्राणको अनि शरीरको कुरा गरेको छ। अनि हामीलाई याद छ कि जसरी परमेश्वरमा ट्रिनिटी, उहाँमा त्रि त कुराहरू जसरी परमेश्वरमा छ, त्यस्तै कुरा मानिसमाथि पनि छ। परमेश्वर जसरी परमेश्वरमा जुन त्रित्व परमेश्वर हुनुहुन्छ, ट्रिनिटी उहाँमा हुनुहुन्छ, पिता, पुत्र अनि पवित्र आत्मा, त्यसरी मानिसलाई पनि परमेश्वरले तीन भागमा बनाउनु भएको छ, आत्मा, प्राण अनि शरीरमा बनाउनु भएको छ। यो सबै कुरो सबैलाई प्रायः जस्तो यो कुराहरू याद छ। अनि हामीले आत्मा, प्राण, शरीरको छुटकारा, आत्मा, प्राण, शरीरमा कसरी हामी छुटकारा हुनुपर्छ, कसरी छुटकारा हुन्छ भन्ने कुराहरू हामीलाई यो कुरा याद छ। अनि विशेष गरी म आज यो प्राणको कुरालाई हेर्नेछु। अनि प्राणमा चाहिँ भावनाको कुराहरू छ, प्राणमा इच्छाको कुराहरू छ, प्राणमा बुद्धिको कुराहरू छ है। र विशेष गरी आज म प्राणको त्यो भावनाको कुरालाई हामी हेर्नेछौँ। अनि म चाहिँ यो विश्वास गर्छु दुई प्रकारको इमोसन अथवा भावना हुन्छ। एउटा भावनाले चाहिँ के गर्छ भने पुरा रीतिले नै हामीलाई परमेश्वरको विरुद्धमा जान लाउँछ, परमेश्वरको वचनको विरुद्धमा र परमेश्वरको बाटोमा हिँड्नु दिँदैन, त्यो एउटा भावना। अर्को भावना जो चाहिँ म यसलाई गडली इमोसन भन्छु, जो चाहिँ ईश्वरीय एउटा भावना, जस्तै त्यो चाहिँ उदाहरणको लागि कसैले एउटा वर्सिप सुन्यो अरे उसलाई त्यो भावना उसको भित्र जाग्यो कि अब मैले प्रार्थना गर्नुपर्छ, म प्रभुसँग बस्नुपर्छ, त्यो एउटा भावना पनि धेरैपल्ट राम्रो हुन्छ। अनि म चाहिँ मेरो व्यक्तिगत विश्वास छ, दुई प्रकारको भावना हुन्छ। एउटा भावनाले चाहिँ पुरा रीतिले नै परमेश्वरदेखि अलग गर्छ, अर्को ईश्वरीय भावनाले चाहिँ हामीलाई परमेश्वरसँग नजिक गर्छ भन्ने कुरालाई म विश्वास गर्छु। अब एउटा कुरो चाहिँ के छ भने भावनामा जिउने व्यक्तिले धेरैपल्ट सही निर्णय गर्न सक्दैन। अनि भावनामा जिउने व्यक्तिले कहिले पनि आज सही निर्णयमा चल्न सक्दैन। अनि उसको जीवन चाहिँ के हुन्छ भने जहिले पनि दोधारमा, द्वन्द्वमा, अनि ऊ जहिले पनि एउटा अशान्ति जीवन जिरहेको हुन्छ। यस कारणले परमेश्वरले हामीलाई प्राणको पनि छुटकारा दिनुभयो, किनकि प्राणभित्र चाहिँ भावना पनि छ। अनि भावनाले चाहिँ धेरैपल्ट हामीलाई परमेश्वरदेखि टाढो राख्छ, परमेश्वरदेखि हामीलाई, परमेश्वरको वचनदेखि, परमेश्वरमा हेर्नुपर्ने कुरादेखि हामीलाई धेरैपल्ट भावनाले दिँदैन। यस कारणले हाम्रो प्राणमा भएको भावनाको पनि छुटकारा हुनु अथवा परमेश्वरको प्रभुत्व मुनि, परमेश्वरको अधीन मुनि रहनु एकदमै आवश्यकता बाइबलले यो कुराहरू बताउँछ। अनि अघि नै मैले भने भावनामा जिउने मान्छे धेरैपल्ट के हुन्छ भने निर्णय गर्नु सक्दैन। अनि निर्णय गर्नु नसक्ने व्यक्ति कहिले पनि नियतिभित्र पस्नु सक्दैन। याद गर्नुहोस् है, निर्णय गर्नु नसक्ने व्यक्ति कहिले पनि परमेश्वरले राखिदिएको नियतिभित्र पस्नु सक्दैन। आजभन्दा धेरै समय अगाडि एउटा जवान भाइले मलाई फोन गरेर भन्नुहुन्थ्यो, दादा तपाईँसँग म प्रार्थनामा बस्नु मलाई इच्छा छ, र मेरो साथी पनि म लिएर आउँदैछु, हामी दुईजनाको लागि नै प्रार्थना गरिदिनुहोस् कि हामी परमेश्वरको इच्छामा हामीले बिहा गर्नुपर्ने हो या के हो कसो हो भनेर भाइले मलाई भन्नुभयो। अनि साँच्चै नै उहाँ दुईजना आउनुभयो। अनि मैले कतिवटा काउन्सिलिङहरू गरेँ, प्रार्थना गरिदिएँ। अनि त्यसको बादमा हामी छुट्यौँ। फेरि बादमा त्यो भाइले फेरि फोन गर्यो, दादा म तपाईँलाई भेट्न आउँदैछु, मेरो साथी, म साथी लिएर आउँदैछु भने। अनि फेरि त्यो दोस्रोचोटि भेट्दाखेरि फेरि अर्कै गर्लफ्रेन्ड थियो उसको। अनि त्यो समय पनि प्रार्थना गरिदिएँ मैले, भेटेँ, यसो भेटेँ। फेरि तेस्रोपल्ट पनि भाइले भन्नुभयो म आउँदैछु प्रेयरको लागि। तेस्रोपल्ट चाहिँ फेरि अझै अर्को गर्लफ्रेन्डसँग। अनि जतिपल्ट मैले त्यो भाइलाई भेटेँ त्यतिपल्ट नै भाइ चाहिँ अर्कै अर्कै साथीसँग, अर्कै अर्कै उसको गर्लफ्रेन्डहरूसँग आउनु थाल्यो। अनि मैले भाइलाई त एकपल्ट जिस्काएर पनि भयो, भाइ अब त भयो, अब त विश्राम गर, अब त प्रभुलाई राम्रोसँग प्रार्थना गरेर परमेश्वरले जुन कुरो तिमीलाई बताइदिएको छ ती कुरोलाई गम्भीर भइकन अब त तिमी सेटल हो, एउटा व्यवहारिक जीवनमा एउटा पवित्र विवाहमा पस्छ भनेर मैले भनेको पनि थिएँ। अनि मैले त्यति बेला के कुरो चाल पाएँ भने भाइको जीवनमा चाहिँ निर्णय लिने क्षमता अथवा त्यसलाई परमेश्वरको कुरालाई पालन गर्ने क्षमता किन छैन रहेछ भने ऊ भावनामा जिएर। अनि भावनामा जिउने मान्छेले कहिले पनि सही कुरो चाल पाउन सक्दैन, सही कुरो छुट्याउन सक्दैन। यसकारण हामी भावनाबाट पनि हामीलाई परमेश्वरले अथवा प्राणको कुराबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिन चाहनुहुन्छ। अनि हामीले त्यो छुटकारा लिनु आवश्यकता छ। प्राणमा जिउने मान्छे के हुन्छ भने जुनै पनि कुरो आवेशमा आएर गर्छ, जुनै पनि कुरो आत्मामा होइन तर आवेशमा। आत्माबाट चलेको व्यक्ति चाहिँ म्याच्योर हुन्छ। किनभने हामीले रोमीको 8:14 हामीले हेऱ्यौँ भने those who are lead by the Spirit of God they are called the son of God. जसलाई परमेश्वरको आत्माले डोराएको छ त्यो चाहिँ परमेश्वरको छोराहरू भने। यहाँनिर सन अथवा छोरा भनेको छ, यहाँनिर बालक भनेन। बालक चाहिँ सानो हुन्छ तर छोरा चाहिँ एकदम जवान अनि एकदमै ठुलो हुन्छ। अनि यहाँ चाहिँ रोमी 8:14 चाहिँ छोराहरू पुत्रहरू हुन्छ अनि पुत्र भन्नु त ठुलो हुन्छ, ठुलो देखाएको छ। अनि आत्माले डोराएको मान्छे चाहिँ ठुलो अथवा म्याच्योर परिपक्वतामा आउँछ भनेको र अनि आत्माले डोराएको मान्छे चाहिँ परिपक्वतामा चल्छ, तर भावनामा डोराएको मान्छे अथवा के भन्छ आवेशमा डोराएको मान्छे चाहिँ जहिले पनि ऊ चाहिँ उसको चाहिँ केही हदसम्म मात्रै ऊ अगाडि बढ्छ, त्यहाँदेखि उता अगाडि बढ्न सक्दैन। यसरी आत्मामा हामी चलेको व्यक्ति र आज आफ्नो के अरे भावनामा चलेको व्यक्तिको अन्तर चाहिँ के छ भने आवेशमा चलेको मान्छेको अन्तर चाहिँ के छ भने आवेश चाहिँ केही समय मात्रै हुन्छ, तर आत्माले चाहिँ अनन्त पुऱ्याउँछ। आवेशले चाहिँ आदि बिचमा नै त्यसको यात्रा रोकिन थाल्छ। आजभन्दा धेरै समय अगाडि एउटा सिस्टर हुनुहुन्थ्यो, एउटा उहाँले ग्रेजुएसन अनि पोस्ट ग्रेजुएसन गरेर बस्नु भएको थियो। उहाँले जब चाहिँ पाउनु भएको थिएन। अनि उहाँसँग मेरो सिलगढीमा भेटघाट हुनुभयो कतिवटा सेवकाईको क्षेत्रमा। अनि मैले प्रार्थना, हामी उहाँको लागि विशेष गरी प्रार्थना राखिदियौँ र उहाँको प्रार्थनाको विषय चाहिँ थियो कि मैले जब पाओस् र आफ्नो फ्यामिलीको र कतिवटा सेवकाई म गर्न चाहन्छु भन्ने त्यो उहाँको सोच हो, त्यो उहाँको विचार हो। अनि हामीले प्रार्थना गरिदियौँ। त्यसको बादमा उहाँले काम पाउनुभयो, जब पायो। अनि जब पाएपछि म एक दिन मलाई बिहानै फोन गर्नुभएको रहेछ। अनि भन्यो कि मलाई कि मैले ब्रदर तपाईँको प्रार्थनाद्वारा राम्रो एउटा जब मैले पाएँ। अनि मलाई लाग्छ कि त्यो सिस्टरले भन्नुभयो कि मलाई लाग्छ तपाईँलाई धेरै फाइनेन्सियल कतिवटा निडहरू हुन्छ मिनिस्ट्रीमा, तपाईँ सेवाकाई गर्नुहुन्छ, तपाईँलाई एकदमै फाइनेन्सियल तपाईँलाई रुपियाँ पैसाको खाँचो पर्छ, यस कारणले म तपाईँलाई तपाईँले प्रार्थना गरिदिनु भएको छ, म तपाईँलाई मिनिस्ट्रीमा म तपाईँलाई हेल्प गर्छु भने। अनि मैले त्यति बेला भने होइन, तपाईँ जे बोल्नु हुँदैछ नि सिस्टर, तपाईँ भावनामा बोल्नु हुँदैछ। हामीले प्रार्थना गरिदियौँ, तपाईँले जब पाउनुभयो, तपाईँ खुसी भएर तपाईँ आवेशमा आएर बोल्नु हुँदैछ। तपाईँ यो आवेशमा आएको काम चाहिँ तपाईँले नगर्नुहोस्। अनि मैले भने आत्मालाई सुन्नुहोस्, आत्माले के भन्छ, तपाईँको भित्री आत्माले आत्माको गवाही के दिन्छ, इनर विटनेस के छ, त्यसलाई सुन्नुहोस् अनि मात्र तपाईँले त्यो कुरोलाई गर्नुहोस् भनेर मैले भनिदिएँ। किन मैले त्यसो भनेँ भने आवेशमा आएको मान्छे अथवा भावनामा जिउने मान्छे चाहिँ केही हदसम्म मात्रै त्यसको काम हुन्छ, त्यसको बादमा ऊ आफै गनगन गर्न थाल्छ, मेरो आफ्नै खाँचो छ, मेरो आफ्नै परिवार छ, मेरो आफ्नै मेन्टेनेन्सहरू छ, म यस्तो त्यस्तो भनेर बादमा भन्नुभन्दा असल चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँले भावनामा गरेको कुरा चाहिँ नगर्नुहोस्, तर आत्माले के भन्दैछ ती कुरा मात्रै तपाईँले गर्नुहोस् भनेर मैले त्यो सिस्टरलाई भनेको थिएँ। अनि एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, त्यो कता कता त्यो ठिक पनि हो क्या, खुसी हुँदाखेरि दिन्छु भनेर नभन, रिस उठेको बेलामा कुनै निर्णय नगर। भावनामा जिउने मान्छे चाहिँ नि तपाईँको त्यो के हुन्छ भने नि, त्यो भावनामा जिउने मान्छे चाहिँ नि त्यो खमिर हालेको रोटी जस्तो हुन्छ। बाइबलमा भने नि लुका 12 को होइन 1मा खमिर हालेकोसँग जोगाई भनेर, खमिरसँग, खमिर चाहिँ यस्तो हो, त्यो चाहिँ सानो आँटाको डल्लालाई पनि ठुलो बनाइदिन्छ, फुलाइदिन्छ, तर त्यसको वेट हुँदैन। भावनामा जिउने मान्छे चाहिँ यति साह्रो भावनामा ठुलो ठुल्ठुलो कुराहरू गर्छ, ठुलो ठुलो कुराहरू देख्नु थाल्छ उसले, तर वास्तवमा उसले त्यो कुरालाई गर्नै सक्दैन, उसको त्यो वजनै हुँदैन, किनकि ऊ भावनामा प्राणमा जिउँछ, आत्मामा जिउँदैन। अनि आत्मामा जिउने मान्छे चाहिँ परिपक्वतामा आउँछ। अनि भावनामा जिउने मान्छे चाहिँ खुसी भएर अथवा उसलाई आवेशमा आएर म दिन्छु, म गर्छु, म गर्नु सक्छु भन्ने हुन्छ, तर त्यसको बादमा ऊ आफै गनगन गर्न थाल्छ, मेरो आफ्नै परिवार छ, मेरो आफ्नै खाँचो छ भने। अनि म चाहिँ यो विश्वास गर्छु, गर्ने मान्छेले बेसी बोल्दैन, बेसी बोल्नेले गरेर कहिले पनि देखाउँदैन। एउटा चर्चमा एउटा घटना भयो अरे, पास्टर बाउलाई चाहिँ एल्डरहरूले भन्थ्यो अरे, हाम्रो चर्चमा जागृति दिनुपर्छ एल्डर बाउ, पास्टर बाउ, हाम्रो चर्चमा यो हुनुपर्छ, नयाँ नयाँ कुराहरू ल्याउनुपर्छ, युथलाई यो हुनुपर्छ, आमा झुन्ड बाउ झुन्डहरूलाई यस्तो हुनुपर्छ भनेर धेरै बोर्ड मिटिङमा पास्टरलाई पुरा एल्डरहरूले चेप्थ्यो अरे, पुरा कडाकुडी गर्थ्यो अरे। लास्टमा त्यो कडाकुडी गर्दाखेरि, स्ट्रिक्ट गर्दाखेरि त्यो मिटिङमा पास्टर बाउले दुई हात जोडेर भन्थ्यो अरे, तपाईँहरूले भनेको कुरा सही नै हो नि, हामी प्रार्थनामै राखौँ न भन्थ्यो अरे। अनि लास्टमा प्रार्थनामै राखौँ न भनेपछि राखेको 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 त्यो कुरा गर्नु पनि दिँदैन थियो नि। त्यो कुरा यदि चर्चको कुराहरू यस्तो त्यो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, नयाँ कुरा हुनुपर्छ भन्नु बित्तिकै होइन प्रार्थनामै राखिरहेको छौँ नि, प्रार्थनामै राखौँ न। अनि प्रार्थनामा राखौँ भनेपछि चाहिँ दोबारा उसले कहिले त्यो कुरा गर्नु दिँदैन थियो अरे, त्यो कुरा चाहिँ एकदम छापछिप बन्द गरिदिइहाल्थ्यो। आज धेरैजना मान्छे यस्तै छ, भावनामा बोल्छ, लास्टमा हामी प्रार्थनामै राखौँ न, प्रार्थनामा राखेको राखेको त्यो कुरा पनि गर्दैन, त्यसको काम पनि देख्दिनँ, जिन्दगीभरि प्रार्थनामै राखेको राखेको त्यो कहिले त्यो कार्यमा आउँदैन। यस कारणले भावनामा हामी जिउने हुँदैन। भावनाले चाहिँ एकदमै हामीलाई परमेश्वरको वचनदेखि एकदमै टाढो पार्छ अनि निर्णय लिने शक्ति कहिले पनि भावनामा बसेको व्यक्तिले जिउन सक्दैन। अनि म एउटा कुरा के गर्छु भने धेरैपल्ट मान्छे आवेशमा आउँछ। हामीले साउल राजाको कुरालाई हेऱ्यौँ भने त्यो साउल राजालाई हो परमेश्वरले भन्नुभएको थियो शत्रुहरूलाई सबैलाई माथि विजय प्रभुले दिन्छु भनेको थियो, तर साउल राजा आवेशमा आएर, जोसमा आएर उसले गिबोनीहरूको रगत बगाएको छ। त्यो गिबोनीहरूको रगत बगेको कारणले चाहिँ त्यहाँनिर 3 वर्षसम्म लगातार अनिकाल परेको छ। परमेश्वर आवेशमा आएको व्यक्तिले चाहिँ के गर्छ भने चाहिएको भन्दा बेसी नै बोल्छ, चाहिएको भन्दा बेसी नै गर्छ, चाहिएको भन्दा बेसी नै कतिवटा कुरो के अरे त्यसलाई गरी पठाउनु छ। अनि यस कारणले अन्तमा के आउँछ भने त्यसको परिणाम चाहिँ विनाश आउँछ, सुखापन आउँछ, निराश आउँछ, विद्रोह आउँछ, त्यहाँनिर थुप्रै कुराहरू भएर जान्छ। किन? ऊ आवेशमा आयो। अनि आवेश चाहिँ कति बेला आउँछ नि, प्राणमा जिउने मान्छेको, भावनामा जिउने मान्छेको जीवनमा जहिले पनि आवेश आउँछ। यस कारण हामी आवेशमा यो कुरालाई गर्नु हुँदैन। आजभन्दा धेरै अगाडि मैले एउटा व्यक्तिलाई भेटेको थिएँ जसले चाहिँ तपाईँको 40 दिन 40 रात चाहिँ केही नखाइकन, पानी पनि नखाइकन अनि केही नखाइकन उपवास बसेको रहेछ। अनि मलाई भेट्नको निम्ति आएको थियो। अनि जसरी मैले भेट्दा यसो हेर्दै धेरै कमजोरी छ, आँखाहरू पनि कस्तो कस्तो सुन्निएको छ देख्छु। अनि मैले किन हो, के छ, बिमार छ भनेर सोद्धा होइन म फास्टिङमा बसेको छु भने। अनि मैले भने तपाईँलाई यो फास्टिङमा बस्नु भनेर चाहिँ कसले भन्नुभयो, अथवा तपाईँसँग प्रभु नै बोल्यो भने होइन, मलाई मोसाको घटना अनि यीशु ख्रीष्टको घटना मैले पढेँ, त्यसको बादमा मलाई पनि यो इच्छा भयो कि 40 दिन 40 रात केही नखाई उपवास बस्ने। मैले एउटा कुरा भने, मोसालाई चाहिँ परमेश्वर आफैले बोलाउनु भएको थियो, अनि येशू ख्रिस्टलाई आत्माले यो कुरा अगुवाई गर्नुभएको थियो। अनि तपाईँलाई जबसम्म व्यक्तिगत तपाईँलाई अगुवाई हुँदैन तपाईँले यो कुरा गर्नु हुँदैन। तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, तपाईँले यसलाई दुर्बल बनाउनु, आत्माको मन्दिर नष्ट पार्नु हो। यसकारण यो माथि पनि तपाईँको परमेश्वरले न्याय गर्नुहुन्छ भनेर कतिवटा कुरा बुझाएर अनि बादमा उसले त्यो फास्टिङलाई के अरे तोडेन, तर एकपल्ट चाहिँ उसले खानाहरू लिएर शरीरलाई ख्याल राखेर उसले गर्न थाले। धेरै मान्छे भावनामा आउँछ, यस कारणले हामी भावनाबाट अलग गराउनुपर्छ, किनकि भावनामा आउने मान्छेले सही निर्णय गर्न सक्दैन। अनि अर्को कुरो चाहिँ भावनामा जिउने मान्छेलाई चाहिँ जहिले पनि अरूले निरन्तरमा राख्छ, अरूको सल्लाह अरूकै निर्णय सुन्नुपर्ने, अरूकै कन्ट्रोलमा बस्नुपर्ने, अरूले भनेको त्यो बाटोमा हिँड्नुपर्ने। ऊ आफैले कहिले पनि उसको लागि के ठिक हो, उसको लागि के ठिक हो उनीहरूले निर्णय गर्न सक्दैन, किनभने आत्मामा ऊ हिँडेको छैन। नि भावनामा जिउने मान्छे चाहिँ आफू कहिले पनि अगाडि आएर त्यो कुरामा परमेश्वरको राज्यमा चल्न सक्दैन, उसलाई चाहिँ अरूले निरन्तर राख्छ। यसलाई चाहिँ अङ्ग्रेजीमा भने चाहिँ सोल टाई, एउटा प्राणको बन्धन हुन्छ। अनि प्राणको बन्धन भएको व्यक्तिले जहिले पनि अरूले मेनिपुलेट गर्छ, कन्ट्रोल गर्छ, ऊबाट फाइदा उठाउँछ। आजभन्दा केही समय अगाडि एउटा व्यक्तिले मलाई फोन गर्नुभएको थियो। अनि उहाँले मलाई भन्नुभयो कि मेरो के अरे बोयफ्रेन्ड साथी छ, बोयफ्रेन्ड साथीले मलाई एकदमै बेसी मलाई टर्चर गर्छ, इमोसन गर्छ, अनि एकदमै म परेसान छु भनेर। अनि उसले मलाई भन्थ्यो कि म एकदमै बेसी व्यभिचारको कुरामा, शरीरको अभिलाषामा पनि डुबेको छु, म यहाँबाट निस्किन चाहन्छु भनेर एकदमै फोनमै रुँदै थियो। अनि मैले प्रार्थना गरिदिएँ। अनि प्रार्थना गर्दा मैले के कुरो चाल पाएँ भने यो चाहिँ ऊ चाहिँ भावनाबाट छुटकारा अथवा प्राणको त्यो बन्धनबाट छुटकारा भएको चाहिँ उसको जुन साथी छ उसले चाहिँ उसलाई इमोसन बनाइदियो, कतिवटा कन्ट्रोल गरेर चाहिँ उसलाई शारीरिक कुरालाईमा शारीरिक कुराको फाइदा मात्रै उठाएर आएको कुराहरू मैले यो कुरालाई चाल पाएँ। अनि त्यसको बादमा मैले कतिवटा कुरा काउन्सिलिङ गरेर प्रार्थना गरिदिएँ। अनि साँच्चै नै उसले निर्णय लिन सक्यो, आत्मामा जिउन सक्यो। अहिले ऊ एकदमै राम्रो एउटा असल छोरी भएर, असल साक्षी भएर ऊ बसिरहेको छ। प्राणमा जिउने मान्छेले कहिले पनि सही ढङ्गले गर्न सक्दैन। यस कारणले हामी प्राणमा होइन तर आत्मामा जिउनेछौँ। अनि आत्मामा जिउने मान्छेले प्राणलाई पनि दबाउन सक्छ, प्राणको कुरालाई पनि, भावनालाई पनि, अनि शरीरको अभिलाषालाई पनि जित्न सक्छ। यस कारणले आत्माले आत्माको गवाही दिन्छ अनि आत्मामा नै परमेश्वरले काम गर्नुहुन्छ। अनि हामी आफै पनि हाम्रो आत्मा छ र यो आत्मा हामी आत्मा हो र हामी आत्मा भएर जब परमेश्वरको आत्मासँग जोडिन्छौँ र आत्माको कुरा सुन्छौँ भने प्राण अनि शरीरलाई हामी निरन्तर गरिकन परमेश्वरको इच्छामा, परमेश्वरको चाहनामा, परमेश्वरको योजनामा, परमेश्वरको उद्देश्यमा हामी हुर्किन सक्छौँ। आशा गर्छु तपाईँलाई परमेश्वरले धेरै आशिष दिएको हुन् र हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान महाराजा धीरज परमेश्वर, जसको सिंहासन स्वर्गमा, जसको पाउदान यो पृथ्वीमा, जसले आकाशको क्षितिजलाई टाङ्नुभयो र पृथ्वीको धरालाई बसाल्नुभयो र पृथ्वीबाट माटो मुच्चिकन आफ्नो आकारमा बनाइकन जीवनको सास हामीमाथि फुक्नुभयो, यहोवा परमेश्वर, एडोनाई एलोहिम परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सुन्दर समयको लागि। तपाईँको प्रत्येक प्रियजनहरू, तपाईँको प्रत्येक छोराछोरीलाई प्राणको कुरामा, भावनाको कुरामा छुटकारा दिनुहोस् र पवित्र आत्मा निरन्तर गर्नुहोस् उनीहरूलाई र सही निर्णयमा, सही प्रकारको कुरामा र आत्मामा बढ्न सकेको होस्। तपाईँको छोराछोरीको आत्मा, प्राण अनि शरीर म तपाईँको रगतमा लाउँदैछु। सुरक्षा तपाईँको छोराछोरीलाई गर्नुहोस् येशू मसीहको नाउँमा, आमेन।